ओम शान्ति। आज 2080 साल फागुन 30 गते बुधबार, तदनुसार 13 मार्च 2024। प्यारे बाबाको मधुर महावाक्य। आजको महावाक्यको मुख्य सार रहेको छ, मीठे बच्चे, सारा दुनियाँमा तिमी जस्तो पद्मा पदम भाग्यशाली विद्यार्थी कोही छैन। तिमीलाई स्वयं ज्ञानसागर बाबा शिक्षक बनेर पढाउनुहुन्छ। बाबाले प्रश्न सोध्नुभएको छ। प्रश्न, सदा कुन चाहिँ शौक भइरह्यो भने मोहको धागो छिनिन्छ? उत्तरमा बाबा भन्नुहुन्छ, उत्तर, सेवा गर्ने शौक भयो भने मोहको धागो छिनिन्छ। सदा बुद्धिमा याद रहोस्, यी आँखाले जे देखिन्छ ती सबै विनाशी हुन्। यसलाई देखेर पनि नदेख। बाबाको श्रीमत छ, नराम्रो नसुन, नराम्रो नहेर। ज्ञानको सार नै बाबाले सम्पूर्ण नष्ट मोह स्मृति लब्ध भनेर बताउनु भएको छ। त्यसमा बाबाले आज सेवाको सब्जेक्टलाई धेरै महत्त्व दिनुभएको छ। सेवा गर्ने सोख भयो भने मोहको धागो छिनिन्छ भनेर। र विशेष बाबाले हरेक दृश्यहरू विनाशी छन्, त्यसैले बाबाले दिनुभएको जुन श्रीमत छ, नराम्रो नसोच, नराम्रो नसुन, नराम्रो नहेर, नराम्रो नबोलेर भनेर, विशेष यसलाई हामीले अन्डरलाइन गरेर आफ्नो जीवनमा उतार्ने हामी पुरुषार्थ गर्छौँ। ओम शान्ति। शिव भगवानुवाच, मिठे शालिग्राम वा रुहानी बच्चाहरूप्रति, यो त बच्चाहरूले जान्दछौ, हामी सत्युगी आदि सनातन पवित्र देवी देवता धर्मका थियौँ, यो कुरा याद राख्नु छ। आदि सनातन देवी देवता धर्मलाई त धेरैले मान्छन्, तर देवता धर्मको सट्टा हिन्दू नाम राखिदिएका छन्। तिमीलाई थाहा छ हामी आदि सनातन को थियौँ, फेरि पुनर्जन्म लिँदा लिँदै यस्ता बनेका हौँ। यो कुरा भगवानले बसेर सम्झाउनुहुन्छ। भगवान कुनै देहधारी मनुष्य हुनुहुन्न, अरू सबैको आफ्नो आफ्नो देह छ। शिव बाबालाई भनिन्छ विदेही। उहाँको आफ्नो देह छैन, बरु सबैको आफ्नो देह छ। त्यसैले आफूलाई पनि यस्तो विदेही सम्झिँदा कति राम्रो हुनुहुन्छ। बाबा भन्नुहुन्छ, जसरी बाबा अशरीरी हुनुहुन्छ, निराकार हुनुहुन्छ, त्यसै गरी हामीले पनि स्वयंलाई आफ्नो वास्तविक स्वरूपमा आत्मस्मृतिमा स्थित हुन्छौँ भने अनि बाबाको स्वतै याद आउँछ। त्यसैले स्वयंको स्वरूपमा स्थित हुनु बाबा भन्नुहुन्छ कति राम्रो लाग्छ। हामी के थियौँ, अब के बनिरहेका छौँ, यो ड्रामा कस्तो बनेको छ, यो पनि तिमीले अहिले बुझ्छौ। यो देवी देवता धर्म नै पवित्र गृहस्थ आश्रम थियो, अहिले आश्रम छैन। तिमीलाई थाहा छ, अहिले हामीले आदि सनातन देवी देवता धर्मको स्थापना गरिरहेका छौँ। हिन्दू नाम त अहिले राखेका हुन्, आदि सनातन हिन्दू धर्म त छैन। बाबाले धेरै पटक भन्नुभएको छ, आदि सनातन धर्मकोलाई सम्झाऊ, भन, त्यसमा लेख, आदि सनातन देवी देवता पवित्र धर्म के हो वा हिन्दू धर्म के हो। तब उनलाई 84 जन्मको बारेमा थाहा हुन्छ। यो ज्ञान त धेरै सहज छ। केवल लाखौँ वर्ष भन्नाले मनुष्य अलमलमा पर्छन्। बाबा भन्नुहुन्छ, यो पनि ड्रामामा निश्चित छ। सतो प्रधानबाट तमो प्रधान बन्नु पनि ड्रामामा पार्ट छ। देवता धर्मका नै 84 जन्म लिँदा लिँदा कति फोहोरी बनिसकेका छन्। आत्मा दूषित तमो प्रधान बनिसकेको छ। पहिला भारतखण्ड कति उच्च थियो, जब बाबाले यो सृष्टिको स्थापना गर्नुभएको थियो।
भारत खण्डको नै महिमा गर्नुपर्छ। अब फेरि तमो प्रधानबाट सतो प्रधान, पुरानो दुनियाँबाट नयाँ दुनियाँ अवश्य बन्नु छ। पछि गएर तिम्रो कुरालाई अवश्य बुझ्नेछन्। भन, घोर निन्द्राबाट जाग्नुहोस्, बाबा र वर्षालाई याद गर्नुहोस्। तिमी बच्चाहरूलाई सारा दिन खुसी हुनुपर्छ। सारा दुनियाँमा, सारा संसारमा तिमी जस्तो पद्मापदम भाग्यशाली विद्यार्थी कोही छैन। हामी ब्राह्मणहरू सबैभन्दा भाग्यशाली छौँ, पद्मापदम भाग्यशाली, किनकि स्वयं शिव बाबा, स्वयं भगवान परम पिताको रूपमा, परम शिक्षक अनि सद्गुरुको रूपमा हामीलाई पढाउनु पनि हुन्छ, वर्षा पनि दिनुहुन्छ भने मुक्ति, जीवन मुक्तिको बाटो पनि बताउनुहुन्छ। सम्झन्छौ, हामी जे थियौँ फेरि त्यही बन्दैछौँ। छानेर फेरि तिमी नै निस्कन्छन्। यसमा तिमी अल्मलिनु पर्दैन। प्रदर्शनीमा अलिकति पनि सुनेर गए भने तिनीहरू पनि प्रजा बन्दै जान्छन्, किनकि अविनाशी ज्ञानधनको त विनाश हुँदैन। दिन प्रतिदिन तिम्रो संस्था मजबुत हुँदै जान्छ। फेरि धेरैभन्दा धेरै तिम्रो पासमा आउँछन्। बिस्तारै बिस्तारै धर्मको स्थापना हुन्छ। जब कोही ठुलो मानिस बाहिरबाट आयो भने उनको मुख हेर्नको लागि कति धेरै मानिसहरू जान्छन्। यहाँ त यो कुरा छैन। तिमीलाई थाहा छ, यस दुनियाँमा जति पनि चिज छन् ती सबै विनाशी हुन्। तिनलाई देख्नु छैन। नराम्रो नहेर, यो फर्मैला त भस्म हुनु नै छ। जे जे देख्छौ, मनुष्य आदि सम्झन्छौ, यो त सबै कलियुगी हो। यस कलियुगी दुनियाँमा भौतिक जति पनि चिजहरू हामी देख्छौँ, बाबा भन्नुहुन्छ ती सबै विनाशी छन्। त्यसैले यी सबै कुरालाई देख्दा देख्दै पनि नदेख, हाम्रो दिव्य बुद्धिबाट हामीले वास्तविक स्वरूपलाई अनि शिव बाबालाई ज्ञानको स्पष्टताबाट ज्ञानको स्वरूपमा स्थित हुन्छौँ भने हाम्रो जीवन दिन प्रतिदिन श्रेष्ठ बन्दै जान्छ र हामी आध्यात्मिक कमाइले भरपुर हुँदै जान्छौँ भनेर बाबा भन्दै हुनुहुन्छ। अगाडि बाबा बताउनुहुन्छ, तिमी हौ सङ्गमयुगी ब्राह्मण। सङ्गमयुगलाई कसैले पनि जान्दैनन्। केवल यति याद गर, यो सङ्गम युग हो। अब घर जानु छ, पवित्र पनि अवश्य बन्नु छ। यो हाम्रो लक्ष्य हो, पवित्र बन्ने। अहिले बाबा भन्नुहुन्छ, यो काम विकार आदि मध्य अन्त्य दुख देनेवाला हो, यसलाई जित। विषको लागि हेर कति सताउँछन्। बाबा भन्नुहुन्छ, काम महाशत्रु हो, यसलाई जित्नुपर्छ। अब यस समयमा कति धेरै मनुष्य छन् दुनियाँमा, तिमीले एक एकलाई कहाँसम्म सम्झाउँछौ? एकलाई सम्झायौ भने अर्कोले भन्छ यो त जादु हो, फेरि पढाइ छोडिदिन्छन्। त्यसैले बाबा भन्नुहुन्छ, आदि सनातन धर्मकोलाई सम्झाऊ। आदि सनातन हो नै देवता धर्म। तिमीले सम्झाउँछौ, यी लक्ष्मी नारायणले यो पद कसरी पाए? मनुष्यबाट देवता कसरी बन्ने? अवश्य अन्तिम जन्म हुनुपर्छ। 84 जन्म पुरा गरेर फेरि यिनी बने। जसलाई सेवाको सोख छ ऊ त यसमा लागिरहन्छ। अरू सबैतिरबाट मोह आदि टुट्छ। हामीले यी आँखाद्वारा जे कुरा देख्छौँ तिनलाई भुल्नु छ, मानौ देखेकै छैनौँ। नराम्रो नहेर। मनुष्यले त बाँदरको चित्र बनाउँछन्। नराम्रो नहेर्नु, नराम्रो नसुन्नु, नराम्रो नबोल्नु, नराम्रो नसोच्नु भनेर। तर बाबा भन्नुहुन्छ यो सबै हामीहरूको लागि हो। केही पनि बुझ्दैनन्। बच्चीहरूले कति मेहनत गर्छन्, बाबाले उनीहरूलाई स्याबासी दिनुहुन्छ। जो ईश्वरीय सेवामा सोख राखेर सर्भिस गर्नुहुन्छ उनीहरूलाई बाबाबाट स्याबासी मिल्छ। जसले सम्झाएर लायक बनाउँछन्, जसले काम गरेर देखाउँछन् पुरस्कार पनि उनीहरूलाई नै मिल्छ। तिमीलाई थाहा छ बाबाले हामीलाई कति ठुलो पुरस्कार दिनुहुन्छ। पहिलो नम्बर हो सूर्यवंशी राजधानीको पुरस्कार, दोस्रो नम्बर हो चन्द्रवंशीको पुरस्कार। नम्बरवार त हुन्छन् नै। भक्ति मार्गका शास्त्र पनि कति बनाउँछन्। अहिले बाबा सम्झाउनुहुन्छ, यी शास्त्र पढेर यज्ञ तप गरेर मसँग कोही मिल्दैन। दिन प्रतिदिन कति पाप आत्मा बन्दै जान्छन्, पुण्य आत्मा कोही पनि बन्न सक्दैनन्। बाबाले नै आएर पुण्य आत्मा बनाउनुहुन्छ। यो पनि कति ठुलो आश्चर्य हो। यति धेरै भक्तिका सामग्रीहरू, यति धेरै मेहनत गर्दा पनि कुनै पनि आत्मा न त भक्तिबाट पावन नै बन्न सक्छन्, न त शिव बाबालाई नै प्राप्त गर्न सक्छन्। त्यसैले बाबा भन्नुहुन्छ, एउटा छ हदको दान पुण्य, अर्को छ बेहदको। भक्ति मार्गमा अप्रत्यक्ष रूपमा ईश्वर अर्थ दान पुण्य गर्छन्, तर ईश्वर कसलाई भनिन्छ यो जान्दैनन्। अहिले तिमीलाई थाहा छ, तिमीले भन्छौ शिव बाबाले नै हामीलाई केबाट के बनाउनुहुन्छ। भगवान त एउटै हुनुहुन्छ, उहाँलाई फेरि सर्वव्यापी भनिदिए। त्यसैले उनीहरूलाई सम्झाउनु पर्छ, यो तपाईहरूले के गर्नुभयो? तिम्रो पासमा आउँछन् पनि, अलिकति सुनेर बाहिर गए, खतम, जहाँको तहीँ रह्यो, सबै भुल्छन्। तिमीहरूलाई भन्छन् ज्ञान धेरै राम्रो छ, हामी फेरि आउनेछौँ, तर मोहको धागो छिनिँदैन। मोहजित राजाको कथा कति राम्रो छ। फर्स्ट क्लास मोहजित राजा यी लक्ष्मी नारायण हुन्, तर मनुष्यले बुझ्दैनन्। आश्चर्य छ। रावण राज्यमा सिँढी उत्रेर एकदम तल खस्छन्। बच्चाहरूको खेल हुन्छ नि, माथि गएर फेरि तल खस्छन्। तिम्रो खेल पनि धेरै सहज छ। बाबा भन्नुहुन्छ राम्ररी धारण गर, कुनै पनि फोहोरी काम नगर। बाबा भन्नुहुन्छ म बीजरूप सच्चित आनन्द स्वरूप हुँ, ज्ञानको सागर हुँ। तर ज्ञानका सागर माथि बसिरहनुहुन्छ र अवश्य कुनै समयमा आएर ज्ञान दिनुभयो होला। ज्ञान के चिज हो यो पनि कसैलाई थाहा छैन। अहिले बाबा भन्नुहुन्छ म तिमीलाई पढाउन आउँछु, त्यसैले नियमित पढ्नुपर्छ। एक दिन पनि पढाइ मिस गर्नु हुँदैन। पढाइको महत्त्व बाबाले सम्झाउँदै हुनुहुन्छ। कल्प कल्पको यो पढाइ हो, कल्प कल्पको भाग्य जम्मा गर्ने, त्यसैले यो पढाइलाई कहिल्यै पनि मिस गर्नु हुँदैन। कुनै न कुनै पोइन्ट अवश्य राम्रो मिल्छ। मुरली पढेनौ भने अवश्य पोइन्ट छुट्छ। धेरै पोइन्टहरू छन्, यो पनि तिमीहरूले सम्झाउनु छ। तिमीहरू नै आदि सनातन देवी देवता धर्मका थियौ। अहिले कति धेरै धर्म छन्, फेरि इतिहास अवश्य दोहोरिन्छ। यो चढ्ने र उत्रिने सिँढी हो। 84 जन्मको भाव भन्नुहुन्छ। जसरी जिन्नलाई हुकुम दियो सिँढी उत्र अनि चढ, तिमीहरू सबै पनि जिन्न हौ नि। जिन्नको उदाहरणलाई बाबाले हाम्रो यादको यात्रासँग तुलना गरेर भन्दै हुनुहुन्छ कि हामी निरन्तर परमधाममा बाबालाई याद गर्छौँ। यो बुद्धिको यात्रा हो। फेरि हामी आवाजमा आउँछौँ, फेरि हामी आवाजभन्दा पर जान्छौँ। 84को सिँढी चढ्छौँ र फेरि उत्रिन्छौँ। कति धेरै मनुष्य छन्, हरेकले कति पाठ खेल्नुपर्छ यो 5000 वर्षको चक्रभित्र। तिमी बच्चाहरूलाई त बडो आश्चर्य लाग्नुपर्छ। तिमीलाई बेहदको नाटकको पुरा पहिचान मिलेको छ। सारा सृष्टिको आदि मध्य अन्तलाई अहिले तिमीले नै जान्दछौ, अरू कुनै पनि मनुष्यले जान्न सक्दैनन्। सत्युगमा कसैको मुखद्वारा कुनै पनि कुवचन निस्किँदैन। त्यहाँ आत्मा पनि सम्पूर्ण पवित्र अनि शील स्वभाव पनि सबै दिव्य गुणहरूले युक्त। त्यसैले भाव भन्नुहुन्छ त्यहाँ मुखबाट सधैँ रत्न नै निक्लिन्छ, कहिले पनि कुवचन निक्लिँदैन। यहाँ त एक अर्कालाई गाली गरिरहन्छन्, किनकि यहाँ सबै आत्माहरू विकारको वशमा छन्। र बाबा भन्नुहुन्छ यो हो विषय वैतरणी नदी, रौरव नर्क। त्यसैले मानवको मन, वचन, कर्म, व्यवहारबाट केही न केही भूलहरू, पापहरू, विकर्महरू भइरहेको हुन्छ। त्यसैले भाव भन्नुहुन्छ अगाडि, सबै मनुष्य रौरव नर्कमा परेका छन्। यहाँ त छन् यथा राजा रानी तथा प्रजा। अन्त्यमा तिम्रो विजय हुनु छ। जब आदि सनातन देवी देवता धर्मको स्थापना कसले गर्यो यो सबैले बुझ्छन्। यही पहिलो नम्बरको मुख्य कुरा हो जुन कसैले जान्दैनन्। बाबा बताउनुहुन्छ म त हुनै गरिब निवाज, यो पछि मात्रै बुझ्नेछन् जब अति ढिला अर्थात् टु लेट हुन्छ। अहिले तिमीलाई तेस्रो नेत्र मिलेको छ, स्विट घर र स्विट रजाई बुद्धिमा याद छ। बाबा भन्नुहुन्छ अब शान्तिधाम सुखधाम जानु छ। तिमीले जुन पार्ट खेल्यौ अब बुद्धिमा त आउँछ नि। अरू सबै मरे तुल्य छन् सिवाय तिमी ब्राह्मणहरू। ब्राह्मण नै सावधान हुन्छन्, ब्राह्मण नै देवता बन्छन्। यो एक धर्म स्थापना भइरहेको छ। अरू धर्म कसरी स्थापना हुन्छन् यो पनि बुद्धिमा छ। सम्झाउनेवाला एक बाबा हुनुहुन्छ। यस्तो बाबालाई घरिघरि याद गर्नुपर्छ। ठिक छ, धन्दा आदि गर, केवल पवित्र बन। बाबाले हाम्रो धन्दा दोहोरी छुटाउनुहुन्न। बाबा भन्नुहुन्छ कर्ममा पनि मलाई याद गर, कर्मयोगी बन, जीवनलाई कमल फुल समान बनाऊ। आदि सनातन देवी देवता धर्म पवित्र थियो, अब फेरि पवित्र बन्नु छ। यो नै हाम्रो ज्ञान योगको लक्ष्य हो। हिँड्दा डुल्दा म बाबालाई याद गर, तब तिमी सतोप्रधान बन्छौ। ताकत तब आउँछ जब सतोप्रधान बन्छौ। हाम्रो आत्मा शक्तिशाली, आत्मामा ताकत तब आउँछ जब हाम्रो आत्मा शुद्ध पवित्र बन्दै जान्छ। यादको यात्रा बिना तिमीले उच्च पद कहिल्यै पनि पाउन सक्दैनौ। यी बाबाले स्पष्ट गर्नुभयो, यादको यात्रा बिना तिमीले उच्च पद कहिल्यै पनि पाउन सक्दैनौ। बाबा अगाडि बताउनुहुन्छ, सतो प्रधानसम्म पुगिसकेपछि मात्रै पाप कटिन्छ। यो हो योग अग्नि। यो शब्द गीताको हो। योग योग भनेर टाउको दुखाउँछन्, बेलायतबाट पनि फसाएर लिएर आउँछन् योग सिकाउनको लागि। तर जब तिम्रो कुरा कसैले बुझे त हो। परमात्मा सुप्रिम सोल त एउटै हुनुहुन्छ। उहाँ नै आएर सबैलाई सुप्रिम बनाउनुहुन्छ। एक दिन समाचार पत्रवालाले यस्ता यस्ता कुरा छाप्नेछन्। यो त अवश्य हो। राजयोग एक परमपिता परमात्मा बाहेक अरू कसैले सिकाउन सक्दैन। यस्तो कुरा ठुला ठुला अक्षरमा छपाउनु पर्छ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मातापिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते, नमस्ते। धारणाको लागि ज्ञान बिन्दुको सार रहेको छ। पहिलो नम्बर, सूर्यवंशी राजधानीको पुरस्कार लिनको लागि बापदादाको स्याबासी लिनु छ, सेवा गरेर देखाउनु छ, मोहको धागो तोड्नु छ। सेवा गर्दा नै बाबाले भन्नुहुन्छ बाप दादाको स्याबासी लिन सक्छौँ भनेर। र अर्को पोइन्ट बाबाले भन्नुभयो मोहको धागो तोड्नु पनि धेरै जरुरी छ। दोस्रो नम्बर, ज्ञान सागर विदेही बाबा स्वयं पढाउन आउनुहुन्छ, त्यसैले दिनहुँ पढ्नु छ। एक दिन पनि पढाइ मिस गर्नु छैन। बाबा समान विदेही बन्ने पुरुषार्थ गर्नु छ। बाबा वरदान दिँदै हुनुहुन्छ। आजको मिठो वरदान, आफ्नो प्र्याक्टिकल जीवनको प्रमाणद्वारा साइलेन्सको शक्तिको आवाज फैलाउने विशेष सेवाधारी भव। स्पष्टीकरण, हरेकलाई साइलेन्सको शक्तिको अनुभव गराउनु यो विशेष सेवा हो। जसरी साइन्सको शक्ति प्रसिद्ध छ, त्यसै गरी साइलेन्सको शक्ति प्रसिद्ध हुनुपर्छ। सबैको मुखबाट आवाज निस्कियोस्। साइलेन्सको शक्ति साइन्सभन्दा पनि उच्च छ। त्यो दिन पनि आउनेछ। साइलेन्सको शक्तिको प्रत्यक्षता अर्थात् बाबाको प्रत्यक्षता। साइलेन्सको शक्तिको प्र्याक्टिकल प्रमाण हो तिमी सबैको जीवन। हर एक हिँड्दा डुल्दा शान्तिको प्रतिमूर्ति देखियोस्, तब साइलेन्सवालाको दृष्टि पनि साइलेन्सवालाहरूमाथि जान्छ। यस्तो सेवा गर तब भनिनेछ विशेष सेवाधारी। स्लोगनमा बाबा बताउनुहुन्छ, स्लोगन सेवा र स्थितिको सन्तुलन अर्थात् ब्यालेन्स राखेमा सबैको आशीर्वाद अर्थात् ब्लेसिङ्स मिलिरहन्छ। मातेश्वरीजीका अनमोल महावाक्य मुख्य पोइन्ट छ, नयनहीन अर्थात् ज्ञान नेत्रलाई बाटो बताउने परमात्मा। गीत बजेको छ, नयनहीनको राह दिखाओ प्रभु। मम्माले जगदम्बाले यसलाई स्पष्ट गर्नुभएको छ, मनुष्यले जुन यो गीत गाउँछन् नयनहीनलाई राह बताउनुहोस्, मतलब बाटो देखाउने एउटै परमात्मा ठहरिनुभयो। त्यसैले त परमात्मालाई बोलाउँछन् र जुन समयमा भन्छन् प्रभु बाटो बताउनुहोस्, अवश्य मनुष्यहरूलाई बाटो देखाउनको लागि स्वयं परमात्मालाई निराकार रूपबाट साकार रूपमा अवश्य आउनुपर्छ। तब त स्थूलमा बाटो बताउनुहुन्छ, नआएसम्म बाटो त बताउन सकिँदैन। अहिले जुन मनुष्य अल्मलिएका छन् ती अल्मलिएका मनुष्यहरूलाई बाटो चाहिन्छ। त्यसैले परमात्मालाई भन्छन् नयनहीनलाई राह बताउनुहोस् प्रभु। उहाँलाई नै फेरि खिबैया पनि भन्छन्, जसले यी पाँच तत्त्वहरूले बनेको जुन सृष्टि छ यसभन्दा पार अर्थात् जो छैठौँ तत्त्व अखण्ड ज्योति महतत्व छ त्यसमा लैजानुहुन्छ। परमात्मा पनि जब त्यस पारीदेखि यहाँ आउनुहुन्छ तब लिएर जानुहुन्छ। त्यसैले परमात्मालाई पनि आफ्नो धामदेखि आउनुपर्छ। त्यसैले त परमात्मालाई खिबैया भनिन्छ। उहाँले नै हामी आत्मा रूपी नाउलाई पार लैजानुहुन्छ। अहिले जसले परमात्मासँग योग राख्छ उसलाई साथ लैजानुहुन्छ। बाँकी जति छन् उनीहरू धर्मराजको सजाय खाएपछि मुक्त हुन्छन्। जब मनुष्य अति दुखी हुन्छन् अनि परमात्मालाई याद गर्छन्, परमात्मा यस काँडाको दुनियाँबाट फूलहरूको छायामा लैजानुहोस्, यसबाट सिद्ध हुन्छ। अवश्य त्यो पनि कुनै दुनियाँ हो। यो त सबै मनुष्यलाई थाहा छ। अहिले जुन यो संसार छ त्यो काँडाले भरिएको छ, जसकारण मनुष्यले दुःख र अशान्ति प्राप्त गरिरहेका छन् र याद फेरि फूलहरूको दुनियाँलाई गर्छन्, अर्थात् सुखको दुनियाँलाई गर्छन्। त्यसैले अवश्य त्यो पनि कुनै दुनियाँ छ जुन दुनियाँको संस्कार आत्मामा भरिएको छ। अब यो त हामीलाई थाहा छ, दुःख अशान्ति यो सबै कर्मबन्धनको हिसाब किताब हो। राजादेखि लिएर रङ्कसम्म हरेक मनुष्य मात्र यस हिसाबमा पुरा जकडिएका छन्। त्यसैले परमात्माले स्वयं भन्नुहुन्छ, अहिले यो संसार कलियुग हो, त्यो सारा कर्मबन्धनले बनेको छ र पहिलाको संसार सत्युग थियो जसलाई फूलको दुनियाँ भनिन्छ। त्यो हो कर्मबन्धन रहित जीवनमुक्त देवी देवताहरूको राज्य जुन अहिले छैन। अहिले यो जुन हामीले जीवनमुक्त भन्छौँ यसको मतलब यो होइन हामी कुनै देहबाट मुक्त थियौँ। त्यहाँ कुनै देहको भान थिएन, तर देहमा भएर पनि दुःख प्राप्त हुँदैन थियो। मतलब त्यहाँ कुनै पनि कर्मबन्धनको मामला थिएन। त्यहाँ जीवन लिँदा जीवन छोड्दा आदि मध्य अन्त्य सुख प्राप्त गर्थे। जीवन मुक्तिको मतलब हो जीवनमा हुँदै कर्मातीत अवस्था। अहिले यो सारा दुनियाँ पाँच विकारमा पुरा जकडिएको छ, मानौ पाँच विकारको पुरा पुरा बास छ। तर मनुष्यमा यति ताकत छैन जसले यी पाँच भूतहरूलाई जित्न सकुन्। त्यसैले त परमात्मा स्वयं आएर हामीलाई पाँच भूतहरूबाट छुटाउनुहुन्छ र भविष्य प्रारब्ध देवी देवता पद प्राप्त गराउनुहुन्छ। ओम शान्ति।